स्थानीय सरकार रहेछ भन्ने कुरा चाहिँ काठमाडौँ महानगरपालिकाले देखायो।
उहाँहरूले यति नगरिदिएको भए यो आज पनि सक्सेस छैन। हिजो राति पनि 7 बजे उहाँहरूले ठुलो जम्बू त्यो मिसिन लिएर आउनु भएको थियो। अनि त्यो मिसिन ल्याएर चाहिँ यो पछाडि खाल्टोको चाहिँ सबै निकालिदियो।
8 बजीतिर अफिस आइपुगेको थिएँ। आउँदाखेरि महानगरपालिकाले सबै परिचालन गरेर मान्छेहरू चाहिँ खटाएर बाटो करिब करिब हिजोको जुन राम्रो अवस्था थियो त्यो अवस्थाको करिब करिब अवस्थामा पुर्याइसकेको थियो होइन। भनेपछि एउटा मान्छेले चाह्यो भने धेरै कुरा परिवर्तन गर्न सक्दो रहेछ भनेर चाहिँ देखाइदियो क्या।
दर्शकवृन्द, यो दृश्य यति बेला तपाईँलाई बबरमहल क्षेत्रबाट देखाइरहेका छौँ। हिजो मेलम्चीको पाइप फुट्यो र बाढी आयो, बाढीसँगै आयो हिलो, हिलाम्य बन्यो बबरमहल क्षेत्र। घरहरूमा पानी पस्यो, हिलो पस्यो र यो हिलाम्य सडक र हिलोले मुछिएका घरहरू सफा गर्न आइपुगेका छन् काठमाडौँ महानगरपालिकाका वातावरण र हरियाली विभागका कर्मचारीहरू। 300 भन्दा बढी संख्यामा उपस्थित काठमाडौँ महानगरपालिकाका कर्मचारीहरू यति बेला हिलाम्य सडकलाई फेरि टल्काउन व्यस्त हुनुहुन्छ भने घर घरमा पसेर पानी सोर्ने, हिलो सोर्ने काम गरिरहेका छन्। महानगरपालिकाको यो काम देखेर जनताहरू दङ्ग परेका छन्।
बिहान उठ्ने बित्तिकै साबेलेहरूको कुटो कोदालोहरू लिएर आएर यहाँ सफा गर्नुभयो होइन।
पहिला त केही पनि हुँदैन थियो। यो चाहिँ वडाले एकदम धेरै महानगरले एकदमै सपोर्ट गराएर पानी तपाईँको चाँडै निस्क्यो के, नभए अझ पनि यो 1-2 दिन यतिकै रहन्थ्यो। पहिलाको जस्तै कन्डिसन भए भए यो एकदमै निक्लिन्थ्यो के, एकदमै जम्थ्यो पानी पुरै।
तिन तहको सरकारकै गल्ती छैन र यसमा, यो स्थानीयको सरकारको मात्र गल्ती त होइन नि। अनि स्थानीय सरकारको कर्मचारी आउने बित्तिकै गाली गर्नुपर्छ र? पहिला पहिला नेताले भाषण गर्दा काठमाडौँमा मेलम्ची लिएर आएर हामी डुबाउँछु भन्थे, त्यस्तै गरिदिए। मैले त त्यही बुझेँ।
प्रगेन्द्र हाडा मेरो। हिजो त यहाँ जलमग्नै थियो, पुरै पुरै जलमग्न थियो, पुरै भरेको थियो। यहाँ बाटोमा हिँड्ने ठाउँहरू केही पनि थिएन। बाटोमा त यति यति पानी थियो। यो घोडा हाम्रो यो छातीभन्दा तल आधी आधी नै भरि नै थियो पुरै, यहाँ पुरै भरेको थियो। मेरो घर पनि यसको ठ्याक्क पछाडि पर्छ, मेरोमा पनि अन्डरग्राउन्ड पुरै भरेको छ।
लगभग कति घरहरूमा क्षति पुग्यो सर हिजोको यो उसले?
बबर मलको यो साइडको चाहिँ नि लगभग सबै डुबेको छ तपाईँको।
भनेको 200-300 कै हाराहारीमा छ सर कि त्यति मात्रामा अलि?
त्यति त छैन होला 200-300 को। तपाईँको हाम्रो अध्यक्ष वडा अध्यक्ष हिरालाल दाईकोसम्म पुगेन, त्योभन्दा अगाडिको सबै डुबेको छ।
महानगरको उपस्थिति देखेन, वडाको उपस्थिति देखेन भन्ने कुराहरू पनि आए।
होइन, उहाँहरू थियो, बेलुका थियो। दिउँसो चाहिँ मैले पनि देखेन, दिउँसो त अब जलमग्नै भयो होला, के गर्न सकेन होला। तर 7 बजीतिर अँध्यारो भइसकेको थियो म आउँदा चाहिँ। त्यहाँ मिसिनको आवाज आयो घर नजिकै, कहाँ के भयो भनेर हेर्दाखेरि त्यो ठुलो जम्बू ल्याएर उहाँहरूले पानी चाहिँ मजाले निकाल्दै थियो।
भनेको हिजो बेलुकादेखि नै आज अहिलेसम्म पनि महानगरको यो सरसफाइको टोली, महानगर प्रहरीले
महानगरको अहिलेसम्म पनि यहाँ एकदम यति नै वडाले पहिला त केही पनि हुँदैन थियो। यो चाहिँ वडाले एकदम धेरै महानगरले एकदमै सपोर्ट गराएर पानी तपाईँको चाँडै निस्क्यो के।
हस्
नगरपालिकाले एकदमै हेल्प गरेको छ हामीलाई, सपोर्ट गरेको छ। यति सपोर्ट नगरे भए आज यो दिन हुँदैन थियो, अझ 2-3 दिन लाग्थ्यो के। उहाँहरू पनि कति आइदिनु भएको छ महानगरबाट। हिजो पुलिसहरू पनि आइरहनु भएको थियो, पुलिसहरूले पनि हेरिदिनु भयो, एकदम सहयोग गर्नुभयो।
मेरो कौशल भट्टराई। अब यहाँ मेरो चाहिँ हाम्रो ल फर्म छ। ल फर्मभित्र हामी करिब करिब कमर जतिको पानी थियो हिजो होइन। हिजोको अवस्था चाहिँ डिजास्टरको हिसाबमा जे भयो भने भइ नै हाल्यो होइन। तर आजको हिसाबमा चाहिँ हामीले जुन महानगरपालिकाको सरसहयोग देख्यौँ नि, यसमा चाहिँ म चाहिँ खुसी भएँ है। क्षति भएछ हाम्रो धेरै चाहिँ भनौँ न 1.5 लाख 2 लाख जतिको हाम्रो चाहिँ सबै चिजहरू क्षति भयो होला भित्र, सोफा सेटदेखि लिएर विभिन्न कुराहरू होइन, कम्प्युटरका लगायतका सामानहरूमा हामीलाई क्षति पुगेको छ। तर पनि मैले जुन बिहान म अफिस आउँदाखेरि म 8 बजीतिर अफिस आइपुगेको थिएँ। आउँदाखेरि महानगरपालिकाले सबै परिचालन गरेर मान्छेहरू चाहिँ खटाएर बाटो करिब करिब हिजोको जुन राम्रो अवस्था थियो त्यो अवस्थाको करिब करिब अवस्थामा पुर्याइसकेको थियो होइन। हिजोको विगतमा पनि त महानगरपालिकाहरूमा चाहिँ नेतृत्वहरू थिए होइन, त्यसको भन्दा आजको तुलनात्मक हिसाबमा एकदमै राम्रो हिसाबले उहाँले गरेर देखाइदिनु भयो क्या। अनि जस्तो हामी त के गर्थ्यौँ भन्दाखेरि योभन्दा अगाडि पनि पानीहरू पसेको बेलामा हामी चाहिँ हाम्रै चाहिँ मान्छे परिचालन गरेर सरसफाइ गर्थ्यौँ भने आज चाहिँ उहाँहरूको टिम आएर गरिदिएको छ हगि, उहाँहरूले गरिदिनु भएको छ।
पक्कै पनि, पक्कै
अब चाहिँ त्यस पछाडिको बाँकी रहल पहल हामीले आफूले गर्छौँ होइन।
ओहो
यसमा चाहिँ के खुसी लाग्यो भन्दाखेरि स्थानीय सरकार रहेछ भन्ने कुरा चाहिँ काठमाडौँ महानगरपालिकाले देखायो, त्यसमा चाहिँ हामी खुसी छौँ। अब के भन्दाखेरि जुन क्षति भएको छ त्यसलाई पनि कसरी पुर्ताल गर्न सकिन्छ, के कसरी चाहिँ सबैलाई सहयोग गर्न सकिन्छ त्यो पाटोमा हेरिदिएदेखि झनै राम्रो होइन।
ओहो ओहो
नभए पनि उसले आफ्नो उपस्थिति देखाएछ, त्यसमा चाहिँ धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिकाको यो चाहिँ 11 नम्बर वडामा पर्छ, यही भित्र सिंहदरबार पनि यही वडाभित्रै पर्छ हगि, 11 नम्बर वडाभित्रै परिरहेको छ भने हिजोकोमा एउटा कमी कमजोरी चाहिँ त्यसमा के देखियो भन्दाखेरि सरकार होस् या प्रदेश सरकार होस् कुनैकोबाट पनि एउटा के कमी कमजोरी देखियो भन्दाखेरि तपाईँको जुन बेलामा मूल फुट्यो नि, मूल फुटेको बेलामा त्यतिखेरै तपाईँको चाहिँ त्यो के पानी तान्ने चाहिँ कुनै यन्त्रहरू के लगाएर यसो चाहिँ सरक्क तानेर सिधै यहाँ नजिकमा खोला सहेँ थियो, खोलामा सिधै लान सकेको भएदेखि यत्रो क्षति चाहिँ हुँदैन थियो होइन। तर जति जे जति भयो त्यो हुनुमा त महानगरपालिका आफू मात्रै दोषी छैन नि त। यसमा त दोष त भने अब परिचालन गर्ने क्रममा उसले गल्ती गर्यो भने चाहिँ उसलाई दोष दिने ठाउँ छ, तर त्योभन्दा अगाडि माथि त सरकार छ, प्रदेश सरकार छ, त्योसँगै विद्युत प्राधिकरणको चाहिँ हिजो चाहिँ ड्रेलले चाहिँ गर्दाखेरि यो अवस्था आएको भन्ने कुराहरू छ। भनेपछि सबै आफू गल्ती एउटाले गरिदिने, तर त्यतिखेर अर्को दोष अर्काले थोपेर मिल्दैन होइन। तर पनि महानगरपालिकाले जस्तो बालेनको उपस्थिति मैले बिहान सुनेपछि बिहानै पनि यहाँ आउनुभएको थियो अरे, उहाँ आएर चाहिँ आए पछाडि 10 मिनटभित्रमा चाहिँ सम्पूर्ण यहाँ टोली परिचालन भयो भन्ने सुनेको छु होइन। र के भने डिजास्टर वा कुनै घटना भनेको त कुनै आफै हुने कुरा होइन, कुनै बेला आउँछ, तर त्यसको समाधान कसरी गरियो भन्ने पाटोबाट हेरिनुपर्छ। र उहाँले जुन गर्नुभयो त्यसमा चाहिँ राम्रो चाहिँ देखिरहेछ। यसमा चाहिँ सरकार, प्रदेश सरकारले चाहिँ के देख्ने भन्दाखेरि दोष लाएर आफू उम्किने हिसाबमा गइरहेको छ, त्यो राम्रो होइन क्या, त्यस्तो लाग्छ।
हिजो कल्पना गर्नुभएको थियो हिजो यहाँ अफिस छोड्दै जाँदाखेरि यहाँ आएर फेरि आज काम गर्न सकिएला, यसरी फेरि अफिस सुरु गर्न सकिएला भन्ने केही कल्पना गर्नुभएको थियो सर हिजो?
थिएन। म जाँदाखेरिको जुन अवस्था थियो त्यस अवस्थामा मैले गाडी लिएर जाँदाखेरि भोलि म चाहिँ अफिसमा गाडी लिएर आउँछु होला, सक्छु होला जस्तो लागेको थिएन होइन। जब म यताबाट प्रवेश गर्दै आएँ, वाणिज्य विभागबाट प्रवेश गर्दै आएँ, करिब करिब क्लियर छ। भनेपछि यसले के देखायो भन्दाखेरि म त मेरो अफिसमा गाडी त पुर्याउन सक्छु भनेर मैले लिएर पनि आएँ होइन। भित्र छिर्दाखेरि मान्छे परिचालन भइसक्नु भएको छ है कि, सबैजना सरसफाइमा लागिरहनु भएको छ, खुसी लाग्यो क्या होइन। गर्दाखेरि हुने रहेछ। एउटा मुलायम चाहिँ स्वतन्त्रबाट जितेर आएको मान्छे हो नि त, एउटा मान्छे हो, उसलाई त बिगार्नलाई सफल नहोस् भनेर धेरै मान्छे लाग्दा लाग्दै पनि एउटाले मात्रै चाहँदा पनि धेरै चिज गर्न सकिन्छ भने प्रधानमन्त्री राष्ट्रपतिदेखि लिएर प्रदेश सरकारले चाहने हो त धेरै गर्न सकिन्छ जस्तो भन्ने चाहिँ लागिरहेछ।
धेरै हुँदो रहेछ होइन? जो सरकार भएको महसुस भयो तपाईँहरूलाई हिजो
स्थानीय सरकार भएको चाहिँ महसुस भयो आज
है? अन्त्यमा के भन्न चाहन्छ महानगरको टिमलाई, केही सल्लाह सुझाव केही छ अब तपाईँ?
होइन। यसै गरी पर्नुभन्दा अगाडि नै के गरे चाहिँ राम्रो होइन। भोलिको दिनलाई हेरेर अहिलेदेखि नै भोलि उपचार गर्नुभन्दा रोग नै लाग्न नदिनु भन्ने जुन छ नि, त्यो खालको पाटोमा चाहिँ महानगरले हेरिदियो भने अझ राम्रो, नभए पनि परिसकेपछि चाहिँ यो किसिमबाट कामहरू गरिदियोस्, उहाँले धन्यवाद नै पाउनुहुन्छ।
मेरो रिता ढकाल।
बिहानदेखि खटिनु भएको छ, कति बजीदेखि हुनुहुन्छ? हातमा
हामीहरू 7 बजेदेखि।
7 बजीदेखि हुनुहुन्छ।
हजुर,
हातमा साबेल बोकेर कुच्चो बोकेर बबरमहल क्षेत्रमा छिर्नु भएको छ होइन?
आज कुचोको कामै थिएन, साबेल मात्रै हो।
कस्तो अवस्था थियो तपाईँहरू बिहान यहाँ 7 बजी आइपुग्दा?
हामी आउँदाखेरि त यहाँ त खेत रोप्न मिल्थ्यो जे होस्।
कतिको कठिनाइ थियो घर घरमा छिरेर सरसफाइ गर्दा चाहिँ?
अब मान्छेको घर घरमा छिर्दा कठिनाइ त हुन्छ, गाली पनि खाइयो, अझ एक ठाउँमा त गाली नि गर्नुभयो, घरभित्र जाने सम्भव अब कति त भ्याइँदैन नि, नभ्याउँदा नि उहाँले गाली गर्नुभयो हामीलाई।
हो।
अब 1 बज्न लागिसक्यो, हामी कामै गरिरहौँ बस्या जस्तो एउटा मान्छेले गाली गर्नुभयो।
ए, के भनेर गाली गर्नु?
खै उहाँले के के शब्द भन्नुभयो त्यो नभनौँ अब।
मेरो प्रवीण रिसाल। रातभरि सरसफाइमा त्यति सम्भावना त्यति थिएन, किन पानी धेरै लेदोहरू बगेर आएर तपाईँको एक एक हातको तपाईँको लेदोहरू बगिरहेको थियो। यहाँ सरसफाइ पानी फेरि यसलाई रिकन्डिसन गर्नलाई फेरि पानी चाहियो, त्यो पानी सुकिसकेपछि फेरि यहाँ पनि पानीको अभाव त भइहाल्यो। त्यो गर्दाखेरि एकदम गाह्रो भयो। गाह्रो भइसकेपछि अब तपाईँको चाहिँ अलिअलि गरी मिहिनेत गरेर अलिकति झाडुले तपाईँको चाहिँ हातले सबै सामानहरू चाहिँ तपाईँको लगेर उतातिर लगेर राखियो होइन। बिस्तारै बिस्तारै अहिले पनि पानी छैन, किन मेला अरू सम्भावना केही भएन। त्यसले गर्दाखेरि अलिकति कि त साबेलले गर्दाखेरि यो अवस्थामा आएको छ।
अहिले अब महानगरको टोली पनि देख्यौँ, कतिको सहयोग गरे तपाईँलाई?
मेन त बालेन शाहलाई धन्यवाद दिन चाहन्छु। उहाँले हिजोदेखि तपाईँको यहाँ घरभित्रका सबै डुबेका पानीहरू निकालेर तपाईँको चाहिँ एकदम त्यहाँको मान्छेलाई राहत गर्नुभयो। बिहान आएर पनि कहाँ के छ भनेर अवस्था सबै गर्नुभएको छ, बुझ्नु भएको छ। अनि बिहान यहाँ आउनु भएको थिएन, भए पनि उहाँको टिमले नेतृत्व गरेर पठाउनु भयो होइन।
मेयर साहबै आउनु भएको थियो बिहान?
त्यो चाहिँ एकदम राम्रो छ।